जतिसुकै धेरै कुराहरू गरे पनि सार कुरा के थियो भने उहाँ विचारप्रति खास गरिकन मार्क्सवादले जुन खालको चाहिँ सिद्धान्तको प्रतिपादन गर्यो, यहाँ दुईटा दर्शन छन्, त्यो दर्शनमध्ये मार्क्सवाद, लेनिनवाद र माओवाद त्यो विचारप्रति उहाँ प्रतिबद्ध हुनुहुन्थ्यो। पहिलो कुरा त्यहाँनिर हो। हामीले जतिसुकै तपाईँ कुराकानी गर्नुहोस्, तपाईँ पहिलो कुरा चाहिँ त्यसप्रति तपाईँ प्रतिबद्ध नबनिकन तपाईँ यो विश्वमा के गर्ने भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्न। त्यो विचार हो, त्यसले हामीलाई एउटा भिजन दिन्छ र त्यो आधारमा मात्रै हामीले देख्न सक्छौँ यो दुनियाँमा दुईटा वर्ग छ र त्यो वर्गको चाहिँ त्यो शोषण गर्ने जुन वर्ग छ त्यसलाई अन्त्य नगरिकन शोषित उत्पीडितमा परेको जुन वर्ग हो त्यो मुक्त हुँदैन भन्ने कुरो क्लियर छ, स्पष्ट छ त्यो कुरा हो। त्यसैले के हो त भने पहिलो कुरा उहाँ त्यो विचारप्रति उहाँ प्रतिबद्ध हुनुहुन्थ्यो एक। दोस्रो कुरा के हो भने उहाँ के हो त भन्दाखेरि व्यवहारिक रूपमा उहाँ लचकता हुनुहुन्थ्यो। उहाँ हरेक मान्छेहरूसँग मिल्न सक्ने, उहाँ आफ्नो विरोधी विचारसँग पनि उहाँ मिल्न सक्ने, उहाँ मिलाउन सक्ने, उहाँको त्यो कला हो, त्यो कलाको त्यो क्षमता के हो उहाँसँग थियो। उहाँ बच्चासँग पनि मिल्न सक्ने र वृद्धहरूसँग पनि मिल्न सक्ने, बिचको चाहिँ मतलब के हो युवाहरूसँग पनि मिल्न सक्ने, उहाँमा के हो त भन्दाखेरि त्यो खालको एउटा कला पनि थियो। विचारसँगै के हो त उहाँसँग कला थियो र जसले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ उहाँ भक्तबहादुर श्रेष्ठले के हो त भन्दाखेरि उहाँ आफू जहिले मृत्युको मुखमा पुग्नुभयो त्यो दिनसम्म के हो त भन्दाखेरि मार्क्सवाद, लेनिनवाद र माओवादको विचारप्रति उहाँले कहिले पनि सम्झौता गर्नु भएन। यो देशमा राणा शासन थियो, यो देशमा पञ्चायत थियो, यो देशमा फेरि बहुदल आयो, तर उहाँले कहिले सम्झौता गर्नु भएन नि। तपाईँ हामी सबैलाई थाहा छ, तपाईँ हामी जतिसुकै लामो कुरा गरे पनि उहाँ विचारमा कहिले पनि के हो त सम्झौता गर्नु भएन। तपाईँ 10 वर्ष जनयुद्ध भएर अहिले त्यही के हो त त्यसको नेतृत्व गरेको पार्टी अहिले चाहिँ सत्तामा छ। हिजो के हो त झापा आन्दोलन गरेको पार्टी जो अहिले सत्तामा छ, त त्यो के हो त भन्दाखेरि भक्तबहादुर श्रेष्ठले 10 वर्षको जनयुद्धको बेलामा उहाँले के हो त भन्दाखेरि विचारको आधारमा त उहाँ जुनसुकै ठाउँमा भए पनि उहाँले त्यो नेतृत्व गरिराख्नु भयो नि त। त्यो विचारको निम्ति कहिले पनि सम्झौता गर्नु भएन नि, कहिले पनि आत्मसमर्पण गर्नु भएन नि दुश्मनको अगाडि, आफ्नो विरोधीको अगाडि। जो के हो त भन्दाखेरि त्यो आफ्नो वर्गलाई दमन गर्नको लागिराखिरहेको छ, त्यसको लागि त उहाँले कहिले पनि आत्मसमर्पण गर्नु भएन। हो, सत्य कुरा के हो त भन्दाखेरि यहाँनिर हो। यदि हामीले त्यो कुराप्रति हामी के हो प्रतिबद्ध हुन सकेनौँ, उहाँले लिएको त्यो लक्ष्यप्रति हामी स्पष्ट हुन सकेनौँ भने हामीले जतिसुकै कुरा गरे पनि, मिठा कुरा गरे पनि त्यसले के हो त भन्दाखेरि भक्तबहादुर श्रेष्ठले लिएको जुन के हो त भन्दाखेरि विचार हो त्यसलाई हामी पक्र्न सक्दैनौँ। त्यसैले के हो त भन्दाखेरि म यहाँहरूलाई उहाँ आफ्नो जीवन व्यतीत गर्नुभन्दा अगाडिसम्म, उहाँ एकछिन अगाडिसम्म पनि जे सोचिराख्नु भएको थियो, उहाँ त के हो एउटा एक खालको एक्सिडेन्टमा मात्रै उहाँ बित्नुभयो। एकछिन अगाडि पनि सायद उहाँले सोच्नुभएको थियो, उहाँले विचारमा कहिल्यै पनि सम्झौता गर्ने कुरा उहाँको दिमागमा रहेन। पहिलो कुरा के भने यहाँनिर हो है। त्यस कारण दोस्रो कुरा के हो त भने जुनसुकै खालको अवस्थाहरू आए पनि त्यसलाई के हो त पार गरेर जाने त्यो खालको एउटा आँट, हिम्मत, त्यो खालको के कठोरता उहाँमा थियो। कि मलाई थाहा छ कि हामी सँगै काम पनि गऱ्यौँ कि उहाँसँग जति बेला म चाहिँ जनयुद्धको क्रममा सुरुको बेलामा उहाँ खुल्ला के हो त भन्दाखेरि चाहिँ एउटा आन्दोलनको उहाँले नेतृत्व गर्नुभयो। त्यो के हो त भन्दाखेरि चाहिँ आफ्नो ठाउँबाट उहाँले खेल्नुपर्ने जुन भूमिका हो उहाँ त्यसको लागि तयार हुनुभयो। उहाँ यस्तो बिमारी पनि हुनुहुन्थ्यो त्यति बेला, मलाई याद छ कि उहाँ हस्पिटलमा गएर त्यसपछि चाहिँ के हो त भन्दाखेरि प्लास्टिकमा चाहिँ मतलब पिसाबको थैलो चाहिँ हातमा बोकेर त्यसपछि उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ आन्दोलनको नेतृत्व गर्नुहुन्थ्यो। त यो आदर्श हो, यो आदर्श हो। यो आदर्शलाई हामीले आत्मसात गर्न सक्यौँ भने त्यो के हो त भन्दाखेरि अब उहाँको चाहिँ म चाहिँ अब यो स्मृति दिवस मनाउने कुरा, उहाँलाई सम्झिने कुरा, उहाँको आदर्शमा हिँड्ने कुरा त्यो के हो त भन्दाखेरि सत्य साबित हुन्छ। त्यसैले म के हो त भन्दाखेरि चाहिँ उहाँले जुन प्रकारको जुन विचारलाई अँगाल्नु भएको थियो, मार्क्सवाद, लेनिनवाद, माओवादको जुन आदर्श, जुन विचार, जुन दृष्टिकोण चाहिँ उहाँले लिनुभएको थियो र त्यसपछि के हो त भन्दाखेरि आफ्नो वर्गप्रति जो उहाँ प्रतिबद्ध जो हुनुहुन्थ्यो, हामी सबै के हो त भन्दाखेरि त्यसका अनुयायीहरू त्यो हुन जरुरी छ। र त्यसपछि उहाँले लिएको जुन बाटो हो र त्यो बाटोमा के हो त अगाडि बढ्ने त्यो प्रतिबद्धता जाहेर गरेर मात्रै त्यसपछि के हो त भने उहाँलाई गरेको जुन सच्चा चाहिँ सम्मान हुन्छ है, त्यो सम्मान मलाई लाग्छ के हो त भने यति बेला नेकपा क्रान्तिकारी माओवादीले त्यो बोकेको छ कि आगामी दिनमा जसरी भक्तबहादुर श्रेष्ठले आफ्नो जीवन प्रयत्न चाहिँ के हो त भने कुनै पनि वर्ग दुश्मनसँग सम्झौता नगरिकन उहाँ लगातार रूपमा लाग्नुभयो र उहाँ के हो त भन्दाखेरि भलै होला यहाँ थुप्रै।
चाहिँ यहाँ मित्रहरूले राख्नुभयो कि उहाँले के हो त भने आफ्नो व्यक्तिगत रूपमा कुनै पनि लोभ लालच ईर्ष्या कुनै पनि नजनाइकन मात्र के त वर्गको सेवा कसरी गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभयो। र त्यो के हो त नेकपा क्रान्तिकारी माओवादीले त्यो बोकेर जानको निम्ति त्यो तयार छ र बोक्छ। र अहिले पनि के हो त भने जुन तवरबाट यहाँ राज्य सत्ताहरू चलिराखेको छ, हामीले सुनिराखेका छौँ। हिजो के हो त एउटा खालको माहौलहरू चाहिँ खडा गरे, विभिन्न खालका क्रमहरू दिए आदि इत्यादि गरे, सारा कुराहरू गरे, मान्छेहरू के हो त सबै अब यो देशमा चाहिँ अब कम्युनिस्ट आयो भन्ने खालको चाहिँ एउटा हौवा खालको चाहिँ फिजाइयो। तर हामी प्रतिबद्ध भएर रह्यौँ, किनकि भक्तबहादुर श्रेष्ठले हामीलाई त्यही देखाउनु भएको छ, त्यही बाटो देखाउनु भएको छ, हामीले यही कुरा गऱ्यौँ। तर अहिले हामी देखिरहेका छौँ तिनै मान्छेहरू, तिनै व्यक्तिहरू अहिले के हो त भने अब यो त होइन रहेछ, यो त भ्रम मात्रै रहेछ, यो त सपना मात्रै रहेछ भन्ने कुरा त अहिले तपाईँ हरेक सडकहरूमा, हरेक बाटाहरूमा, हरेक चिया पसलहरूमा, हरेक चाहिँ गाडीभित्र फेरि यही चर्चाहरू सुरु भएको छ नि त। हो, यो कुरा के हो त एउटा भिजन भएको मान्छेले, त्यो पार्टीले, त्यो विचारले त्यो देखाएको थियो र अब प्रमाणित त हुँदैछ। त्यसैले अब के हो त यसलाई हामीले फेरि पनि आगामी दिनमा त्यो पुरा गर्ने गरी उहाँले लिएको जुन लक्ष्य हो त्यो लक्ष्य पुरा गरेर मात्रै उहाँको सपनाहरू साकार हुन्छ। त्यसैले त्यो साकार पार्नको निमित्त नेकपा क्रान्तिकारी माओवादी प्रतिबद्ध छ र फेरि पनि आगामी दिनमा त्यो अगाडि बढ्नको निमित्त भक्तबहादुरले श्रेष्ठले देखाएको जुन बाटोमा चाहिँ यो पार्टी निरन्तरमा चाहिँ त्यो अगाडि बढ्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र आगामी दिनमा अब यो जुन प्रतिष्ठानको तर्फबाट है, पार्टीको तर्फबाट मैले भन्नुपर्दा यो प्रतिष्ठानले फेरि पनि यहाँ थुप्रै भक्तबहादुर श्रेष्ठका चाहिँ अब परिवारजनहरू मैले देखिराखेको छु र विगतको कार्यक्रममा पनि के हो त उहाँहरू यसै गरी सहभागी चाहिँ बन्नुभएको थियो र अहिले पनि के हो त भन्दाखेरि त्यही तवरबाट उहाँहरू चाहिँ जो सहभागी हुनुहुन्छ कि उहाँहरू स्वयं पनि के हो त भने भक्तबहादुर श्रेष्ठले एउटा जुन खालको विचार, जुन आदर्श र जुन खालको एउटा परिवारको चाहिँ निर्माण गर्नुभयो र यो आदर्श र यो परिवारलाई फेरि पनि उहाँको चाहिँ आदर्शमा चाहिँ अब ढालेर उहाँको विचारप्रति अनुयायी बनाउँदै त्यो अगाडि बढ्नको निमित्त सबैलाई प्रेरणा मिलोस् र यो स्मृति प्रतिष्ठानले चाहिँ त्यो खालको चाहिँ कार्यक्रमको चाहिँ आयोजना र गर्दै उहाँ जस्तो एउटा चाहिँ इमान्दार क्रान्तिकारी जुन व्यक्तित्व हुनुहुन्छ र उहाँलाई के हो स्थापित गरेर लाने कुराहरूमा अरू विभिन्न खालका चाहिँ कार्यक्रमहरू चाहिँ त्यसपछि ल्याओस् र त्यसको निमित्त पार्टीको तर्फबाट खेल्नुपर्ने जुन भूमिका हो र त्यो भूमिका खेल्नको निमित्त पार्टी तयार छ। र एउटा विद्वानले के भनेको छ भने यहाँहरू भ्रममा हुनु हुँदैन कि एउटा विद्वानले के भनेको छ भन्दाखेरि चाहिँ त्यो मान्छे त्यस जो के हो जसले सत्य कुरा गर्छ त्यो एउटा मात्रै भए पनि त्यो बहुमत हो, त्यो सिङ्गल किन नहोस् त्यो बहुमत हो। त्यसैले के हो त भन्दाखेरि भक्तबहादुर श्रेष्ठले जुन विचार जो ल्याउनु भएको थियो र उहाँ के हो त भन्दाखेरि अहिले पनि उहाँ चाहिँ एकदम उत्पीडित वर्गहरूको चाहिँ उहाँ मनमनमा चाहिँ हुनुहुन्छ, मनमा छाउनु भएको छ। र त्यसैले के हो त भने ती उत्पीडित वर्ग, त्यो जाति होइन, त्यो समुदाय जो छ त्यो समुदायको बिचमा उहाँ अहिले पनि जुन ढङ्गले चाहिँ छाइरहनु भएको छ र ती वर्गको चाहिँ मुक्तिको निमित्त, त्यो वर्गहरूको चाहिँ हितको लागि, त्यो वर्गको मुक्ति र समानताको निमित्त चाहिँ फेरि हामी बाँचेकाहरूले, उहाँका अनुयायीहरूले हामी के हो त भन्दाखेरि त्यो दिशामा त्यो लाग्न जरुरी छ। र म आफू पनि व्यक्तिगत हिसाबले म भक्तबहादुर श्रेष्ठले देखाएको जुन बाटो हो र त्यो बाटोमा चाहिँ अग्रसर भएर अगाडि बढ्नको निमित्त कुनै पनि कमी बाँकी नराखिकन, कोही कन्फ्युजन पनि छैन कि हामी स्पष्ट भएर हामी अगाडि बढ्नको निमित्त म आफू व्यक्तिगत रूपमा पनि त्यो तयारी छु र त्यही कुराहरू म सबै आम साथीहरूको बिचमा म के हो त भने त्यो राख्न चाहन्छु। र पार्टीको तर्फबाट, यो प्रदेशको तर्फबाट यहाँहरू सबैलाई म यो के हो त भन्दाखेरि विश्वास चाहिँ दिलाउँदै मेरो आफ्नो भनाइलाई म यहाँ अन्त गर्छु र उहाँहरूप्रति चाहिँ श्रद्धा के हो त भन्दाखेरि चाहिँ एउटा श्रद्धाञ्जली चाहिँ अर्पण गर्दै म बिदा हुन्छु। हस्त अभिभावक।
धन्यवाद। हामी